3 महिना बितेको छैन, हामी पुससम्म केही नबोल्ने भन्ने पक्षमा थियौँ, तर 3 महिना बितेको छैन। कौवा बाटो भयो भने कहिलेकाहीँ बिष्ट खान्छ भनेर कुरा गर्थे नि, अलि बाटो टाटोको हिसाबले आफ्नो अनुकूलता हिसाबले खेल्न थालेर नगरपालिकालाई ध्वंस बनाउन लाग्यो भन्ने कुराहरू सूचना सम्प्रेषण हुन थालेका छ। जनताहरूले, कर्मचारीहरूले र अहिले राजनीतिक ढङ्गले बढी हेर्ने नगरपालिकामा चुनाव भइसकेपछि स्थानीय सरकार हो, त्यो कसैको हुँदैन, प्रतिपक्ष र सत्तापक्षको हुँदैन। हिजो गरेका राम्रा काम छ भने त्यसलाई अन्वय गरेर अगाडि बढाउने, नराम्रा काम छ भने त्यसलाई सुधारेर अगाडि बढ्नुपर्ने स्थितिमा अहिलेसम्म बजेट बनाएको छैन, एलएसमा हालेको छैन, चेक चलाएको छैन, तलब दिन सकेका छैन, ठेक्काहरू आम्दानीका स्रोतहरू अगाडि बढ्ने ठाउँमा आफ्ना मान्छेहरूलाई परिचालन गरेर बाल्लाहरू चलाउन थालेका, जग्गा जमिनहरूमा आफ्ना मान्छेलाई कारोबार गराउन थालेका र हस्पिटल जस्तै खोल्ने र स्वास्थ्य चौकीहरूलाई आफ्नो ठाउँमा त्यसलाई विस्थापित गर्न खोजेका र हस्पिटलहरूलाई विस्थापित गर्न खोजेका यी कुराहरू धेरै खालको जनगुनासो आउन थालेका छन्। हाम्रा साथी वडाज्यूहरूलाई सबै कुरा थाहा नहोला। आज जनता भस्म हुने ढङ्गले नेकपा एमाले कुनै पनि हालतमा छोड्नेवाला छैन र यहाँका कुनै पनि दाजुभाइहरू आस्था विचार जुनसुकै हुन्, भोट जहाँसुकै हालेका हुन्, तर समग्र यो नगरपालिकाको खराब नियत गरेर कोही अगाडि बढ्छ भने, आफ्नो व्यवसाय चलाउनुको लागि नगरपालिकाको कुर्सीलाई दावा लाउँछ भने र आफ्नो समूहलाई आर्थिक लाभको लागि चाहिँ दावा लाउँछ भने नगरपालिका हामी नेकपा एमाले छोड्नेवाला छैनौँ। त्यसको लागि जनआधार समेत लिएर जनताको पक्षमा हामी लड्नेछौँ भने राम्रो कुरा छ भने हामी उहाँहरूलाई साथ दिनेछौँ, साथ दिन तयार छौँ। तर बिहान एउटा कुरा गर्ने, बेलुका एउटा कुरा गर्ने, साँझ एउटा कुरा गर्ने, भोलि बिहान एउटा कुरा गर्ने, रामबहादुरसँग एउटा कुरा गर्ने, श्यामबहादुरसँग एउटा कुरा गर्ने, त्यो खालको ढङ्गले नगरपालिका चलाउन खोज्यो भने स्वाभाविक रूपमा 5 वर्ष त उहाँहरू बस्न पाउनुहुन्छ। 5 वर्षलाई हामीले केही गर्न सक्दैनौँ, तर नगरपालिका यहाँ हाम्रा चाहिँ पुर्खा यहीँबाट हुर्केका हुन् र हाम्रा नाति नातिना पनि यहीँ हुर्केका हुन्। नगरपालिका राम्रो ट्र्याकमा गएन भने हाम्रो के अरे नाति नातिना बिग्रिन्छन्, छोराछोरी बिग्रिन्छन्, हाम्रो समाज बिग्रिन्छ। यो क्रममा सबै नागरिकहरू सचेत हुनुपर्छ र यसको लागि अहिले कर्मचारीको सवालमा कुरा उठिरहेछ। कर्मचारीको सवालमा नीतिगत निर्णय गर्दाखेरि 74 सालको भनेर निर्णय गरिरहेको छ। त्यो निर्णय कसरी गर्ने भन्ने थाहा पाउनु पर्यो। त्यहाँ अहिले कार्यकारी भएर आएका कार्यकारीले कसरी पत्र लेखाएको छ भने थाहा पाउनु पर्यो। र अनि त्यो चाहिँ विवाह व्रतमा के अरे सप्ताहमा कार्ड बाँड्छन् नि, नाम पनि नलेखिकन विवाह व्रतमा त नाम लेख्छन्। सप्ताहमा बाँड्यो कार्ड के छ भने रामबाबुलाई दिन मन लाग्यो भने आउनु सप्ताहमा, श्यामबाबुलाई दिन मन लाग्यो भने आउनु सप्ताहमा, त्यसरी कार्ड बाँडेको छ भनेर सुन्न आएको छ। त्यो कानुन र वैध हो कि होइन? त्यहाँले यो नगरपालिका कतै देश्यामहरू झ्याको नमुनाको रूपमा देखा पर्दैछ कि भन्ने शङ्का लाग्नु लाग्यो। यो हाम्रो नगरपालिका हो, त्यसले गर्दा यसलाई त्यो ठाउँमा पुग्न दिनु हुँदैन भन्ने कुराहरूमा तपाईँहरू आगामी दिनहरूमा सचेत भएर अगाडि बढ्नु।